नेपालमा पंक्षी संरक्षणका विभिन्न काम गर्दै आएको अग्रणी संस्था नेपाल पंक्षी संरक्षण संघले चरा संरक्षणको सन्देशसहित नयाँ वर्षको जानकारी दिने क्यालेन्डर प्रकाशन गरेको छ। यसमा चरा अध्येताहरूले खिचेका सुन्दर तस्बिरहरू समेटिएको छ।
चाहिँ शुभकामना आदान प्रदान गर्नको लागि चाहिँ हामीले हरेक वर्ष यसरी नै एउटा सानो मिटअप प्रोग्राम राख्दै आइरहेका छौँ। र त्यसै सन्दर्भमा अब भोलिदेखि चाहिँ 2083 नयाँ वर्ष सुरु हुँदै छ र तसर्थ हामीले चाहिँ यस वर्षलाई अन्त्य गर्दै नयाँ वर्षलाई चाहिँ हामीले स्वागत गर्नको लागि आज सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई नेपाल पंक्षी संरक्षण सङ्घ परिवारको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र तसर्थ जति पनि शुभचिन्तक यहाँहरूले सहयोग गर्नुभएको छ स्पोन्सरको रूपमा, फोटोग्राफर्सको रूपमा र हाम्रो सम्पूर्ण इसी बोर्ड मेम्बर्सहरू र हाम्रो पार्टनर लाइफ मेम्बर जति पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू सबैलाई एकदम हृदयदेखि नै धन्यवाद तथा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रममा चाहिँ यो अलिकति फर्मल्ली भन्दा पनि इन्फर्मल्ली रूपमा म अलिकति अगाडि बढ्न चाहन्छु। र यस सम्बन्धी चाहिँ आजको यस कार्यक्रमलाई यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि म हाम्रो यस संस्थाका अध्यक्ष श्री विमल कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भयो र तपाईँहरूको आफ्नो काम जुन तरिकाले फोटोग्राफी गरिराख्नु भएको छ त्यसको लागि चाहिँ त्यसबाट जुन चाहिँ सहयोग हामीलाई हुन्छ र सँगै त्यसबाट पर्ने इम्प्याक्ट, त्यसको असर एउटा पोजिटिभ इम्प्याक्ट एउटा नेचर कन्जर्भेसनमा चराको लागि सहयोग अथवा चाहिँ एउटा चाहिँ अवेरनेस, चराको बारेमा जानकारी, इन्फर्मेसन जुन तरिकाको हामीले पाउँछौँ होइन, र अरूले पनि हेर्छ। अब त्यो चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूको कामको लागि एकदमै यो फोटोग्राफी जुन चाहिँ सेयर गर्नुभएको छ, एकदम राम्रो फोटो छ सबैको होइन, त्यसको लागि एकदमै धन्यवाद। र सँगै चाहिँ यो वर्षको जुन नयाँ वर्षको जुन चाहिँ भोलिदेखि लाग्दैछ, आजदेखि लाग्दैछ भनौँ न, 12 बजीदेखि नेपाली नयाँ वर्षको लागि सबैलाई शुभकामना भन्दै र यस्तै अझै पनि धेरै तपाईँहरूबाट सहयोग अथवा चाहिँ विषयमा हाम्रो जुन तरिकाको एउटा चाहिँ सानो भनौँ अथवा ठुलो भनौँ, जुन तरिकाले हामीले एउटा चाहिँ विषयबाट चाहिँ के अरे प्रयास एउटा कन्जर्भेसनको एउटा चरा सम्बन्धी एउटा संरक्षणको कुरा गर्छौँ अथवा चाहिँ त्यो काम गरिराखेको छ होइन, त्यसमा सहयोगको लागि चाहिँ तपाईँहरूको लागि।
हामीले क्यालेन्डरहरू चाहिँ बनाउँदाखेरिको भनौँ न सुरुवातीदेखि लिएर अन्त्यसम्मको यो हरेक सेलेक्सनको कुरामा होइन, फोटो सेलेक्सन, त्यस पश्चात चाहिँ अरू अरू विभिन्न किसिमको कुराहरू हामीले जुन
यो भित्ते पात्र हो, तर यो भित्ते पात्रोसँग धेरै कुरा लुकेको छ जुन हामीले उजागर गरिरहेका छैनौँ। हुनुपर्ने के हो भनेदेखि खालि फोटो मात्र होइन नि, यो चराको फोटो मात्र होइन, किनकि हामी चरासँग काम गरिरहेका छौँ, कन्जर्भेसनसँग, संरक्षणको लागि। र अब संरक्षण खालि चरा अब खिचेर मात्र त भएन, काहीँ कसैलाई देखाउनु नि पर्यो। र देखाउने काममा कस्तो हुन्छ भने यो एक महिनासम्म भित्तामा झुनिन्छ, कसैको भित्तामा झुनिन्छ, त्यसमा अझ फ्यामिलीले हेर्न पाउने भयो र फ्यामिली त्यही चरा हरेक दिन देख्दा आफ्नो त्यो दिन गन्दाखेरि हेर्दाखेरि 30 दिनसम्म देख्दाखेरि के हुने भयो, एटलिस्ट चराको नाम थाहा हुने भयो र ए कहाँ पाइन्छ के पाइन्छ केही न केही इच्छुक त जाग्ला नि कसैको हो। जब इच्छुक जाग्छ त्यहाँबाट कन्जर्भेसन सुरु हुन्छ। यो यहाँ मात्र होइन, फेमस पहिला पुराना यो कन्जर्भेसनमा लागेकाहरू अब यो अमेरिकन छन्, अरू अरू देशका छन् होइन, अडुबन भन्ने अमेरिकन हुन्, उनीहरूले पनि पहिला के गरे, चित्र कोरेर क्यालेन्डरको रूपमा पनि निकालेको रहेछ। तर उनीहरूले कसरी प्रचार गरे भनेदेखि यसभित्र धर्म पनि देखे, religion is involve, culture is involve, हाम्रो काहीँ नभएको नेपालमा मात्र भएको 6वटा ऋतु is involve. We have 6 season, nowhere in the world there are 6 season. That is why we have के छ त डाइभर्सिटी छ, त्यही कारण भिन्न भिन्न छन्। त्यसले गर्दाखेरि लेख्नेहरूले पनि अथवा चाहिँ हाम्रो पत्रकार महोदयहरूले पनि के गरिदिनु पर्यो भने खालि भित्ते पात्रो उद्घाटन भयो मात्र भनेर होइन कि यसभित्र जस्तै चाहिँ नि हरेक कुराहरू छन् होइन, जस्तै चरा भन्दा परेवा भन्दा जस्तै विष्णु, गरुड भन्दा जस्तै विष्णु होइन, अरू अरू पनि चरा छन्। त्यस्तै ओ गिद्ध रहेछ भन्ने हो भने जटायु भनेर लेखिदिनु भयो र यसको बारे अलिकति एक्सप्लेन गरिदियो भने अरूले पनि के गर्ने भए, बुझ्ने हो र हामीले के गर्नु भयो, कन्जर्भेसनमा सहयोग गर्न सक्ने भयौँ। त्यसले गर्दाखेरि यो एउटा रिक्वेस्ट पनि हो र जसले लेख्नुहुन्छ, जसले चाहिँ प्रचार प्रसार गरिदिन सक्नुहुन्छ, यो पनि तपाईँको पनि काम हो र अरूले पनि एप्रिसिएट गर्ने भए। यी यसो हेर्दा सिम्पल जस्तो देखिला, कोही चराहरू त यहाँ 12 वर्षमा 10 वर्षमा छन् र कतिले देखेका पनि छैनन् र यसमध्ये थुप्रै चराहरू थुप्रैले नदेखेका छन्। पोहोरको वर्ष खालि 6 जनाले देखेको पनि क्यालेन्डरमा राखेका छन्, तर यस बेला चाहिँ नि त्यस्तो चाहिँ नि भएन, तर पनि थुप्रै चिज। तर काठमाडौँभित्र खोया हाँसको बथान यसै वर्ष सबभन्दा ठुलो बथान देखिएको हो यो 40-50 वर्ष पछि, जहाँ कि मनारा खोलामा छ आएको थियो। हेर्नुहोस् त, I just do very quick. हेर्नु त, सिम्पली असार क्या रमाइलो महिना। मैले अघि नै भने 6 ऋतु भने नि, अब यति सजिलो देखिन्छ तर कतिलाई थाहै छैन, कतिले देखेकै छैनन्। सानो चरा हो तर यसको धेरै कथा र यसको चाहिँ नि मिथ छ, सेइङ छ, के मात्र छैन चराको बारे। तर अब यसलाई खोज्नु पर्यो र हाम्रो किंवदन्तीहरूमा पनि थुप्रै छन् चराको बारे, तर हामीले उजागर गर्दैनौँ। गीत हेर्नुहोस्, कविता हेर्नुहोस्, थुप्रै छन्। हेर्नुहोस् त, not white rump, slender bill हेर्नुहोस् त। अब जटायुको कुरा छ, तर हामी के भन्छौँ, ए गिद्ध भनेर छोडिदिन्छौँ। गिद्ध भने मान्छेले धेरै नगर्लान्, तर तपाईँले जटायु भनेर लेख्नुभयो र फेरि उसको चाहिँ नि कहानी अलिकति अलि त्यो राखिदिनु भयो भने कहाँबाट सुरु हुन्थ्यो जटायु, जटायुले के के गरेको थियो भनेर गरिदियो भने खुखार हुन्थ्यो। हेर्नुहोस् त, यसलाई अरू देशले स्पेसली मलेसियामा फेरर हिलमा यसलाई उनीहरूले चाहिँ के गरेछ, आफ्नो मेन एम्बुलेम बनाएर ठुल्ठुलो पोस्ट राखेर यति प्रचार प्रसार गर्छन् उनीहरूको टुरिज्म बोर्ड अरू अरूले। तर हामीले के गर्छौँ, एउटा अब हामीले सकेसम्म त केही त गर्न खोज्यौँ, तर त्यति साह्रो प्रचार प्रसार भएन। यो मात्र हेर्नलाई पनि we can get up tourism लाइनमा इन्भल्भ हुनेहरूले।
चाँदी काने मेसिया।
मिसिया हेर्नु त, चाँदी काने त्यो पनि सिल्भर इयर यो हो। फेरि अब स्टार्ट अगेन अर्कोमा।
क्यालेन्डरमा हठन चौधरीको पित्तरहित थरित झाडी फिस्टो, पूजा लामाको नीलटाउके खन्जरी, सुङ्गेम रुम्बाको लामपुच्छ्रे बुङ्गे चरा, उमङ्गजङ थापाको भूमिचर नीलकण्ठ, प्रसन्न श्रेष्ठको सानो खैरो गिद्ध, विनय श्रेष्ठको चाँदी काने मिसिया, विकास ठकुरीको भुराले तोरीगाडा, निशान बरालको सिभिया, गंगाराज सुनवारको मण्डारिन हाँस, प्रताप गुरुङको लालटाउके गरुड, सुदीप केसीको खोया हाँस, आयुष्मान कायस्थको हिउँजुरे तोरीगाडा चराका तस्बिरहरू क्रमशः वैशाखदेखि चैत महिनासम्मको पृष्ठमा छापिएका छन्। नेपालमा 902 प्रजातिका चरा पाइन्छ। तीमध्ये नेपालको रैथाने चरा काँडे भ्याकुर हो। बर्डवाचिङ टुरिज्म नेपालको विशेष प्रोडक्ट हो। क्यालेन्डर मार्फत पनि चरा संरक्षणको सन्देश दिन सकिन्छ, संघका कोषाध्यक्ष सुदर्शन कार्की भन्छन्। प्रकृतिका सुन्दर सिर्जना चरा हाम्रा साथी हुन्, यिनलाई माया गरौँ। सोमबार चराप्रेमीहरूको उपस्थितिमा काठमाडौँको लाजिमपाट स्थित कोठिना मिठो छ क्याफेमा क्यालेन्डर सार्वजनिक गरिएको छ। कार्यक्रममा संरक्षणविद कार्की, वरिष्ठ फोटोग्राफर सुदीप केसी, संघका महासचिव अशोक मल्ल र संघका अध्यक्ष विमल कुमार थापाले चराको महत्त्वको विषयमा चर्चा गरेका छन्। स्मरणीय छ, नेपाल पन्छी संरक्षण संघ पन्छी र जैविक विविधता संरक्षणमा काम गर्ने संस्था हो। सन् 1982मा स्थापित यस संस्थाले चरा र तिनको वासस्थान संरक्षणमा काम गर्दै आएको छ। संघका अध्यक्ष थापा भन्छन्, हाम्रो लक्ष्य भनेकै पन्छी तथा जैविक विविधताले समृद्ध नेपाल बनाउने र जीविकोपार्जनमा टेवा पुर्याउने हो।